हेलो, गुड मर्निङ, नमस्कार यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सिता थापा ब्लग्समा स्वागत छ साथीहरू। अहिले चाहिँ बिहानको भइसकेको छ 7 बजिसक्यो। म चाहिँ बारीमा पानी लाउनको लागि जाँदैछु। पानी चाहिँ त्यति धेरै छैन, हिजो पानी लाउनु चाहिँ गएको थिएँ, पानी नै ड्रममा सकेर अलि छेउछेउमा बिरुवाहरूमा पुगेको छैन मजाले, अनि एउटा ड्रममा छ, अनि जहाँ जहाँ उगाएर लगाइदिनु पऱ्यो भनेर म जाँदैछु। साथीहरू यति धेरै गर्मी छ रात बिहान बिहानै, अनि हजुरहरूकोतिर कस्तो छ कुनि गर्मीमा अलिक सहज तरिकाले रहनको लागि यहाँहरूलाई पनि सुरक्षाहरू अपनाउनु होला, धेरै घाममा ननिस्किनु होला। एकदम तापक्रम बढिरहेको छ है, पहाडतिर त यति गर्मी छ भने तराईतिर अझ गर्मी हुन्छ। अनि त्यसैले गर्दा आफ्नो स्वास्थ्यको ख्याल आफै राख्नु होला साथीहरू। अहिले जाँदैछु बारी, आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। छिटो म धेरै बेर अल्मलिनँ, कुनै कुनै ब्याङहरूको चाहिँ पुगेको थिएन पानी, अनि त्यसैले गर्दा पानी लाउनु जाँदैछु। अनि दिउँसो चाहिँ मेरो साथीको घरको पूजा छ, अनि घर परिचय बोलाउनु भएको छ, म जानेछु त्यहाँनिर साथीहरू। अनि म त्यहाँको भिडियोहरू पनि देखाउने छु। अहिले म तपाईँलाई देखाउने छु यहाँको मौसम। अनि मैले चाहिँ के भन्नु खोजेको भने मैले हिजो भिडियो नै बनाइनँ, किन भन्नुहुन्छ भने नि मलाई सन्चो पनि भएन। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो आँखा चाहिँ पुरै सुन्निरहेको छ, यति धेरै दुखेको छ है मेरो आँखा। अनि त्यसले गर्दा मोबाइलहरू पनि हेर्नु खासै भएन, अनि त्यसले गर्दा मैले भिडियोहरू पनि बनाएको छुइनँ है, एकदम दुखिरहेछ। अनि घाममा निस्किँदा झन् गाह्रो हुन्छ भनेर पनि त्यसै कारण पनि हो। अनि अर्को त अब साथीकोमा जानुपर्ने, फर्किँदा कतिखेर हुन्छ भनेर चाहिँ म जाँदैछु यतिखेर बारीमा साथीहरू। अनि के कारण यस्तो भएको हो थाहा भएन, गर्मीले पनि हुनसक्छ, अन्त मोबाइलहरूले पनि हो। मोबाइल अब चलाउँदै नचलाउँदै होइन, चलाउँछु हेर्छु साथीहरू। यस्तो यस्तै छ, यस्तो घिनलाग्दो देखिरहेको छ क्या आँखाले गर्दा, तोत्रो भइरहेछ साथीहरू। अहिले भइसकेको छ 8:30, 8:30 अलिक धेरै भइसकेको छ, 38 जति भइसक्यो। मैले चाहिँ पानी सानी लगाइसकेँ, पानी सानी लगाइसकेर चाहिँ म निस्किसकेको छु। बाटोमा आएर एकछिन शीतलमा बसिरहेको छु, एकछिन पनि नबसिकन धमाधम गर्दा पनि म 7 बजी आएको थिएँ, ठ्याक्कै 1.5 घन्टा त लागेछ मलाई। अनि पानी सानी लाएँ होइन, अनि छोपेँ। यति धेरै गर्मी छ आज, यस्तो घाम छ है बिरुवा। हिजो बेलुका पनि मैले पानी त लगाएको थिएँ, सुकिरहेको रहेछ। अब बेलुका नआउने भनेर लगाएको है, के हुन्छ पानी पनि छैन छन त। बेलुका पानी आएछ भने म छिटो आएँ, फेरि आएर बेलुका पनि म पानी लाउने छु साथीहरू। सर पनि आज आउनुहुन्छ, राति अबेर आइपुग्नुहुन्छ। अनि साथीहरू आज पूजामा जान्छु अघि भनिसकेको छु, यस्तो फोहोरी भइरहेको छु, यहाँ हेर्नु सक्नुहुन्छ। मुखसुख त धोएर आएको र पनि अब बारीमा काम गर्दा गर्दा सबै माटै माटो लाग्छ नि त, एकदम फोहोरी भइरहेको छु। जाने बित्तिकै सबभन्दा पहिला नुहाउँछु, नुहाइसकेर म साथीहरू पूजा पनि गरेको छुइनँ, पूजा पनि गर्छु। आज फ्राइडे हो, मैले शुक्रबारको व्रत नलिएको पनि कति भयो क्या, यो व्रत पनि गाह्रो छ क्या। मेरो श्रीमान फेरि हिँडेको हिँडै गर्नुपर्ने काम होइन, अनि घरमा नबसेको बेला लिनु हुँदैन अरे व्रत भन्ने भएकोले मैले व्रत पनि लिएको छुइनँ साथीहरू। अनि यो व्रत पनि छिटो छिटो सकाउनु पर्ने छ, वैभव लक्ष्मीको पनि शुक्रबार शुक्रबारको। अनि अब नुहाइधुवाइ गरेर म पूजाहरू चाहिँ गर्छु, मेरो गर्ने नित्य पूजाहरू साथीहरू। अब हेर्नु सक्नुहुन्छ यति धेरै घाम लागिसकेको छ, एकछिन भएछ, अब म निस्किन्छु पनि। फाइनली साथीहरू म जाँदैछु मेरो साथीको घर पूजामा। साथीहरू त्यहाँको मैले सबै भिडियोहरू राखिदिएको छु। टेम्पो चढेर कागते भन्ने ठाउँमा हो साथीको घर, ठ्याक्कै कहाँ हो भन्ने पनि थाहा थिएन मलाई। अनि सोध्दै सोध्दै म गएँ, बाटोमा रहेछ साथीको घर। यहाँहरूले साथीको घरको पूजाको पुरै भिडियो हेर्नु सक्नुहुन्छ। अब राखिदिएको छु मैले साथीको घरको पूजाको, धेरै मैले आफ्नो भिडियोहरू पनि बनाउन सकिनँ र सबै पूजाको भिडियोहरू राखिदिएको छु।
खामी अधिकारी खाँडा राई र थामी भन्ने अधिकारी छन् कि त्यो चाहिँ छुट्टै गोत्र आउँछ, उनको अत्रि र भारद्वाज गोत्र हुन्छ।
हेलो उषा, ल welcome छ सीता दिदीको भ्लगमा अरे क्या।
धन्यवाद दिदी। रोटी बनाउँदैछौँ हामी घरमा भन्।
रोटी चाहिँ किन बनाउनु भएको भन्नु पऱ्यो नि त नि, रोटी त सधैँ बनाउँछौँ नि घरमा त।
ए आज यहाँ दिदीको घरमा कागतीमा पूजा छ, घर पूजा। अनि त्यसैमा चाहिँ हामी प्रसाद बनाउँदैछौँ, खाना आउनु होला सबैजना।
प्रसादको लागि सबैजना यो पुग्दा त पर्सिपल्ट हुन्छ।
पछि चाहिँ गर्नु ल, प्रसाद खाने गरी।
गोलै छ, लाखबत्ती बाल्ने बेला भयो, एकछिन यस्तो गर्दा हुन्थ्यो।
तिल
पर पर साइडमा राख्ने हो क्या।
तिल हेर्नु भाइ, त्यहाँ कता छ?
यो छोप्नलाई यो गोविन्दाय नमः स्वाहा। हस्त प्रक्षालनम। बिरानी जल वरिपरि छर्किनु। ओम अपवित्र पवित्रोमा एउटा कुचकुटु चलेर पानी समात्नु। ओम पृथ्वी मन्त्रस्य पृथ्वी लोका देवी त्वं विश्राजिता तद्वदारिमं नित्यं पवित्रं कुरु शासनम्।
सम्पूर्ण मनोकामना पुरा हुन् भनेर।
हरिः परिवार सहित वयम् अखिल कुटुम्बादि सहित वयं समस्त बन्धुवर्गादि सहित वयं श्रुति स्मृति पुराण प्राप्त्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त चिरकाल पर्यन्त संरक्षणार्थम कायिक ओम पृष्ठो दिवि पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओषधीरा सहस्रनाम्ने पुरुषाय
हातले यस्तो छेल्नु न।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरे। अब एउटा दुना राख्नु त आवाहन गर्नु सबै बत्तीलाई। ओम आवाहनम समर्पयामि लक्षवर्तिकाभ्यो नमः। आवाहनम समर्पयित्वा आसनम। एउटा उसको दुना राखिदिनु, त्यो दुनामा चढाउनु अलिकति त्यो दुनामा उसको दुना। अब पञ्चोपचार फेरि पुटो गर्दा एक नम्बरदेखि। ओम पादयोर्पाद्यजलं समर्पयामि, हस्तरर्घ्यं समर्पयामि, मुखे आचमनीयं समर्पयामि, सर्वाङ्गे स्नानीयं समर्पयामि। नाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम हिरण्यवर्णां हरिणीं सुवर्णां रजतसदां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो मावह। ओम लक्षवर्तिकाभ्यो नमः। सर्वत्रार्थे गन्धाक्षतं पुष्पाणि समर्पयित्वा ध्यानं समर्पयामि। ओम
तँलाई त यस्तो बोक्न आउने यस्तै पर्दैन, फेरि तँसँग बोक्नु।
मैले बोलेकै छुइनँ कि, बोलेकै छुइनँ कि, म आफै एक्लै बोलिरहेको थिएँ दिदी।
एतावानस्य महिमातो जायप्स पुरुषः पादोष विश्वा भूतानि त्रिपादस्य त्रिपादोष विराट पुरुषः पादोषेह भवन्ति नः ततो विश्वं
के हो?
भगवानको सपाद लक्षवर्तिकाको, आयोजक परिवारको, कर्ता परिवारको, उपस्थित भक्तजनहरूको आजको। लु अब कहाँ पुग्यो? पूर्ण पात्रो जानिन्छ भने आरती गर्नु होला, जानिन्छ भने यसो ताली पड्काउनु होला।
हजुर
ओम
के खोज्नु भएको? यहाँ छ।
छोरा मान्छेले शिर खाली गर्नुपर्छ, छोरी मान्छेले शिर ढाक्नुपर्छ, शिर देखाउनु हुँदैन। बिस्तारै गर्नु। आगो
लड्नु सरस्वती उता विचार गर्नु है, नसर्नु है, नसरिकन।
अघि चामल हाल्नु के हाल्यो भने
यो रोटी चाहिँ त्यहाँभित्र बिस्तारो गर्नु है।
अलि बिस्तारै ध्यान दिएर गर्नुपर्छ।
अब के घुम्ने?
सत्यनारायणमा ग्रहमा पर उसलाई दक्षवर्तिकामा त्यसरी भन्दा त्यो उसबाट आरीबाट हाल्नु ल।
ए खोलो यहाँ है।
त्यहाँ कम भयो भने थप्दाखेरि नि यो गणेश थोरै। पालन सरसिता सरसन्निविष्ट केयूरवान् मकर कुण्डलवान् किरीटे हरे हिरणमय वपुस्त शङ्ख चकर देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि रसाल पुष्प बेल्वा प्रवाल तुलसी दल मञ्जरी त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
बाँकी हुनुहुन्छ भने अहिले पाती चढाउनै बोलाएन मलाई।
त्यसपछि सत्यनारायणमा ग्रहमा माथि वास्तुमा पनि चढाएर आउनु तपाईँहरूले।
ग्रहमा, यहाँ ग्रहमा पनि चढाइदिनु।
रिद्धि र सिद्धिले सहित भएका अनि पहेँलो सेतो पुष्प बेलपत्र ल्याएर यहाँ शिवजीलाई है।
बेलापत्र र पहेँलो सेतो फुल शिवजीलाई।
गौ माताको पृथ्वी माताको
सरे खनाइदिनु, सरे खनाइदिनु, पानी सरे खनाइदिनु, सरे खनाइदिइहाल्नु नि। तलसम्म आइहाल्छ, आइसक्यो पानी, आइसक्यो पानी। ल भयो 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 भयो, छोडिदिनु, ल छोडिदिनु।